INI पोडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि एकजना मैले यहाँहरूकै चिरपरिचित पात्रलाई यहाँहरू सामु प्रस्तुत गरेको छु, भीम लामा। धेरैको मन मस्तिष्कमा बस्न सफल, धेरैलाई माया लाग्ने व्यक्तित्व अनि धेरैका लागि काम लाग्ने व्यक्ति। भीम सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
बस्न अप्ठ्यारो भएको छैन नि?
अनि एकदम ठिक छ, सहज छ, सहज छ।
सहज छ नि? यो ज्यानले अलिकति अप्ठ्यारो पारेको हो कि भन्ने लागेको मात्रै हो।
होइन, यो ठिक छ।
यो त खानदानी पनि हो नि है सर?
यो अब अलिक सन्तुष्टिको एउटा यो ऊ होला, सिम्बोलिक होला।
धेरै मान्छेलाई त्यो मोटाउन पाए हुन्थ्यो, अलिअलि पेट बढाउन पाए हुन्थ्यो भन्ने लाग्छ कि मरिहत्ते पो गर्छन् त जो मान्छेलाई गाह्रो छ नि, त्यस्तालाई चाहिँ यो अलिकति मोटाउन पाए हुन्थ्यो, यो अलिकति आर्म्स अलिक ठुला बनाउन पाए हुन्थ्यो, जिउ हेर्दाखेरि अलिकति खाइलाग्दो देख्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
कतिलाई चाहिँ फेरि यो घटाउन पाए हुन्थ्यो भन्ने कुरो कस्तो गजबको कुरा छ है सर। यो सरलाई त्यस्तो त लागेको छैन नि?
छैन,
यत्तिको चाहिँ चाहिन्छ भन्ने लाग्छ।
होइन, यो अब हामीले बनाएको पनि होइन, अब बनाएको पनि होइन, यो लागोस् भनेर पनि होइन।
प्रकृतिले दिएको। हाम्रा केही केही क्रियाकलापले सहयोग गर्यो होला।
हजुर, अब यो चाहिँ खै पानी खाँदामा मान्छेले भन्छ भात नखानु भन्छ। अब भात खाँदा पनि यतिकै, नखाँदा पनि यतिकै। मैले एक हप्ता भात नखाइकन बेलुका नखानु भन्थ्यो।
हजुर।
6 बजे अगाडि नै म खान्थेँ क्या, फलफुलहरू खान्थेँ, अनि खाजा पनि थोरै मात्रामा खान्थेँ।
ओहो,
अनि एक हप्तासम्म सुत्दाखेरि पनि तपाईँको यो यतिखेर पानी मात्रै खाँदा पनि यस्तो, यो भनेपछि एउटा यो के भन्नु यसलाई, प्राकृतिकले दिएको अब यो
दिएको। अब फेरि सरलाई त चाहियो पनि क्या, सरलाई चाहिँ त्यो आवश्यकता पनि जस्तो लाग्छ क्या।
किन सर?
हामीले बाहिरबाट हेर्दा चाहिँ निर्देशनको काम गरिरहँदाखेरि, त्यो फिल्म बनाउँदै गर्दाखेरि आवश्यक ठाउँमा चाहिँ अलिकति ज्यान भएको खाइलाग्दो ज्यान देख्दाखेरिको चाहिँ होइन, त्यो जरुरी हो कि जस्तो लाग्छ सर।
होइन, ज्यान होइन, होइन, ज्यानले होइन, फिल्म अब डाइरेक्सन गर्ने ज्यानले होइन सर, मस्तिष्कले हो।
मलाई चाहिँ, हामीलाई चाहिँ यसो ज्यान हेर्दाखेरि पहिले पहिले हामी हेर्थ्यौँ क्या, डाइरेक्टर भनेपछि, त्यो फिल्म निर्माता भनेपछि, हिरो भनेपछि, हिरोइन भनेपछि जिउ डालै फरक खालको एकदम हेर्दाखेरि लोभलाग्दो खालको नि हुनुपर्छ जस्तो लाग्ने क्या सर।
हजुर, हजुर।
कसरी बित्दैछ दिनहरू?
अहिले त पहिचानकै प्रमोसन अनि त्यसलाई कसरी के गर्ने, कसरी जाने, दर्शक कहाँ भनेर समय त्यसलाई पनि दिइरहेको छु।
कहिले हलमा कहिले लाग्छ?
मङ्सिर 5 गतेदेखि हजुर पहिचान
मङ्सिर 5 गतेदेखि पहिचान फिल्म नेपाल अधिराज्यका सबै हलहरूमा
सबै हलहरूमा, नेपालभरि मात्रै, बाहिरको अहिलेसम्म गरिएको छैन।
नेपाल।
नेपालभित्र चाहिँ मङ्सिर 5 गतेदेखि सम्पूर्ण सिनेमा हलहरूमा पहिचान।
यो रमाइलो रहेछ के भीम सर, यो फिल्म लगाउने कुरामा पनि, फिल्मलाई चाहिँ प्रदर्शनमा ल्याउने कुरा पनि भित्रभित्रबाट घम्साघम्सी हुन्छ
हुन्छ,
है।
धेरै हुन्छ।
पैसा खुवाउनुपर्छ छिटो ल्याउनलाई?
पर्दैन, पर्दैन, पर्दैन,
ए पर्दैन है। त्यो चाहिँ कसरी त्यो रुटिन अनुसार अथवा त्यो नम्बर अनुसार आउँछ?
नम्बर आउँदैन त्यो, कहिले गर्ने आफूले सोच्ने हो।
ए
अनि आफ्नो सामानलाई सिनेमा हलले कुन कुन हलले एक्सेप्ट गर्ने कुरो हो होइन, आफ्नो सामान कतिको छ त्यो अनुसारको हुने हो।
त्यो अनुसार।
फिल्ममा कस्तो कास्ट छ, कुन सब्जेक्ट बोकेको छ होइन, कन्टेन्ट के छ, त्यो सिनेमा हलको मान्छेले मन परायो भने उनीहरूले हलमा राख्छन् होइन।
हजुर। ए
र अब त्यो दर्शकले हेरेपछि बाँकीको निर्णय चाहिँ एक दिन सुरुवात चाहिँ अब लगाउनु गाह्रो सिनेमा हलमा, लागिसकेपछि कति दिन टिक्ने भन्ने कुरो चाहिँ दर्शकले नै गर्छन्।
हजुर। दर्शकले गर्छन्। सँगसँगै त्यो भित्रको सरले भने जस्तो कन्टेन्ट, विषयवस्तु चाहिँ मान्छेको मन मस्तिष्कमा कति छुन सक्छ भन्ने कुरा पनि है।
हजुर हजुर, हो हो एकदम।
निकैवटा पो फिल्म बनाइसक्नुभयो सर,
मैले अहिले पहिचानसँग ठुलो मुभीहरू 8वटा भयो।
ठुलो मुभीहरू 8वटा भयो।
भिडियो फिल्म पहिले म 48 सालदेखि हो नि त।
हजुर।
अनि फुल मुभी बनाएको चाहिँ मैले 66देखि, 66 सालदेखि हो।
66 सालदेखि। यो कसरी चाहिँ त्यो मुभी बनाउनु पर्छ भन्ने कुरा चाहिँ कहाँबाट के कुराले प्रेरित गर्यो कि सर पहिले हिरो नै हुनुहुन्थ्यो कि के हो, खेल्नु भएको थियो कि फिल्ममा, के हो यो?
फिल्म हेऱ्यो हजुर, खेलेको थिएन सुरुमा त। हामी गाउँमा पहिलेदेखि नै अब नाचगान त गाउँमा हुन्थ्यो नि त सर है। अब विभिन्न चाडबाडमा नाचगान हुन्थ्यो। अनि पछि पछि बिस्तारै बिस्तारै अलिकति कता कता चाहिँ त्यो सांस्कृतिक कार्यक्रमहरूले तान्थ्यो। हुँदा हुँदै अनि देशमा बहुदलीय व्यवस्था आएपछि हाम्रो साथीहरूले, हाम्रो अग्रज सरहरूले, जस्तै बेलबारीमा, म त बेलबारीको मान्छे हो नि त, मेरो जन्मै त्यहाँ भएको, इरन राई सरले निर्देशन गर्नुभएको थियो र मित्र कृष्ण गुरुङको लेखन, उहाँले चाहिँ शङ्खसभाको कथामा होइन त्यहाँ भोगिएको सामाजिक कथालाई लिएर बनाइएको एउटा गरिबको आँसु भन्ने थियो।
हजुर। हजुर।
त्यो समयमा रोना धोना होइन, जनताले पाएको दुःखहरू समेटेको कथा चाहिँ मन पराउँदो रहेछ क्या।
हजुर।
अनि पहिलोचोटि बेलबारीमा टिकट सो त्यो नाटकबाट भयो। त्यसको एउटा पात्र ढाक्रेको
ढाक्रेको भूमिकामा सरको उपस्थिति रह्यो त्यहाँ।
मेरो त्यहाँ चाहिँ उपस्थित रह्यो। अनि यो क्रम निरन्तर हुँदा हुँदै हुँदा हुँदै खेल्ने हुँदा हुँदै पछाडि के पनि मेरो मस्तिष्कमा आयो भने अब यो अभिनय गर्नुभन्दा पनि सिर्जना गर्नु चाहिँ अलिक राम्रो होला कि होइन भनेर त्यस पछाडि नाटक लेखनमा लागे। अनि दुई चारवटा नाटक लेखियो। पछाडि निर्देशन गर्नेतिर पनि अलिकति आँट आयो। गर्दा त्यस्तै 13वटा जति नाटक लेखन र निर्देशन गरियो। अनि 48 सालमा आएपछि किशोर सुब्बा हुनुहुन्थ्यो यहाँ पूर्वको डाइरेक्टर, उहाँ पूर्वको पहिलो डाइरेक्टर भन्दा पनि हुन्छ किशोर सुब्बा। 2048 सालमा धुन भन्ने, त्यतिखेर भिडियो फिल्म, ठुलो फिल्म, टेलिफिल्म भन्ने 3 तहको हुन्थ्यो होइन। अहिले चाहिँ जसलाई पनि फिल्म भन्ने सकिगयो, अहिले चाहिँ
जसलाई पनि फिल्म भयो, जे आए पनि फिल्म भनिदिएको छ।
फिल्म भन्ने सकियो होइन। त्यतिखेर चाहिँ त्यो भिडियो फिल्म धुनमा त्यहाँ चाहिँ अडिसन खुल्ला भएको थियो, त्यहाँ भिड्न गएँ।
ए अह।
दुईटैमै मैले अडिसन दिएँ, एउटा निर्देशनतिर पनि अनि अर्को अभिनयतिर पनि। दुइटैमा दिएँ, दुइटैमा पास भएँ।
अह।
अनि डाइरेक्टर साहबले, किशोर सुब्बा डाइरेक्टर साहबले, ल आजदेखि यो फिल्ममा सहनिर्देशकको रूपमा काम गर तिमी भनेर उहाँले भन्नुभयो। खुसी लाग्यो। मैले त्यो 44 सालदेखि नाटकमा प्रवेश गरेर हिँड्दै गर्दाखेरि फिल्महरू हेर्थेँ सिनेमा हलमा, राजेश हमाललाई कहिले खेलाउने होइन, तुलसी घिमिरे जस्तो डाइरेक्टर कहिल्यै हुनु पाइने भन्ने मेरो कल्पना हुन्थ्यो कि कस्तो होला, कल्पना हुन्थ्यो त्यतिखेर।
कल्पना हुन्थ्यो। ए
अनि त्यो भिडियो फिल्ममा प्रवेश भएपछि उहाँले त्यो ठाउँ दिएपछि ठुलो मेरो खुसी, पहिलो खुसी नै त्यही हो।
अह।
र अभिनयको रूपमा पनि मौसमी मल्ल, त्यतिखेरको राम्रो होइन चर्चित व्यस्त सबैको प्यारो नायिका मौसमी मल्ल होइन, उहाँसँग चाहिँ जोडिएर होइन सँगै एउटा क्यारेक्टर मेरो अध्यक्षको रोल थियो
ए हजुर।
होइन, राम्रो क्यारेक्टर थियो। त्यो दुइटैमा सहनिर्देशक पनि अनि अभिनय पनि ल्याएँ। गर्दै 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 जाँदाखेरि अनि अहिले आएर अब 2066 साल, त्योभन्दा अगाडि भिडियो फिल्म मैले आफ्नै निर्देशनमा तामाङ चलचित्र रिमठिम पनि गरेको थिएँ 51-52तिर।
हजुर।
53मा नासो भन्ने भिडियो फिल्म आफ्नै निर्देशनमा गरेको थिएँ। त्यस पछाडि बिचमा अलिकति अध्ययन चलचित्र अझै निर्देशन पक्ष अलिक राम्रो बनाउँ भनेर निर्देशनतिर अलिकति ध्यान गयो, अध्ययनहरू गर्न थालेँ। त्यस पछाडि 66 सालमा फेरि किशोर सुब्बाले माटो भन्ने फिल्म बनाऊँ भनेर उहाँले निर्देशन गर्नुभएको रहेछ, बनाऊँ भनेर आउनुभयो। भीम तिमीले सहयोग गर्नु पर्यो। अब अहिले चाहिँ म अलिकति अब व्यस्त छु होइन, म तपाईँलाई पूर्ण समय त दिन सक्दिनँ होला, तर निर्माताको रूपमा चाहिँ तपाईँलाई म सहयोग गर्छु भने।
हजुर। ए।
अनि माटो फिल्म 2066 सालमा त्यसको चाहिँ अनि प्रमुख निर्माताको रूपमा म रहेर काम गरेँ।
अह।
पहिलोचोटि मैले देखेको सपना त्यो सिनेमा हलमा राजेश हमाललाई देखेको, कहिले राजेश हमाललाई खेलाउन पाऊँ होइन,
अह।
अनि तुलसी घिमिरे जस्तो डाइरेक्टर कहिले बन्नु पाऊँ भन्ने थियो। पहिलोचोटि निर्माताको रूपमै भए पनि राजेश हमाललाई खेलाउन पाएँ आफ्नो चलचित्रमा।
हजुर। है। अह। त्यो चाहिँ त्यो अलिकति जोडौँ न। राजेश हमाललाई तपाईँले त्यो प्रस्ताव गरिरहँदाखेरि उहाँले कसरी कति सहज तरिकाले स्वीकार्नुभयो कि अथवा त्यस्तो केही निकै रस्साकसी गर्नु पर्यो कि के भयो?
परेन, मजाको हुनुहुँदो रहेछ क्या उहाँ, साह्रै मजाको मान्छे। जाँदा चाहिँ मलाई अलिकति अब त्यत्रो महानायक मान्छे, त्यत्रो वरिष्ठ मान्छे, कसरी के कुरो कसरी राखौँला भन्ने कुरो थियो। गएँ, भेट भयो, अनि कफी खाँदै कुरो भयो। अनि उहाँले तपाईँ पनि चलचित्रमा भन्ने सुरु भयो कुरो, त्यस्तो भन्नुभयो। त्यहाँदेखि मैले सुनाएँ, कथा सुनाएँ। अनि डाइरेक्टर हुनुहुन्थ्यो, म आफै निर्माताको रूपमा गएर उहाँलाई प्रस्ताव राखेँ। अनि उहाँलाई मन पर्यो त्यो विषयवस्तु। उहाँले भन्नुभयो सफल हुन्छ या हुँदैन त्यो अलग कुरो, तर विषयवस्तु चाहिँ राम्रो उठान गर्नुभएको रहेछ है तपाईँको फिल्मले भन्नुभयो। राजनीतिक विषयवस्तु उठान भएको थियो त्यसमा।
ए।
अनि उहाँले गर्छु भन्नुभयो। यस्तो यो कथामा पनि मैले खेल्नुपर्छ है भन्नुभयो क्या उहाँले।
ए।
म झन् कस्तो खुसी भन्ने कुरो भयो।
के होला कसो होला, उहाँले स्वीकार गर्नु होला कि नहोला जस्तो लागिरहेको थियो।
त्यो थियो सुरुमा थियो।
त्यो विषयवस्तु हेरिसकेपछि, कथा हेरिसकेपछि चाहिँ यसमा पनि म खेल्नुपर्छ।
हजुर हजुर,
हुनसक्छ उहाँको लागि यो त्यो अलिक फरक थियो,
खेल्नुपर्छ, एकदम एकदम फरक थियो
उहाँको लागि पनि एउटा अवसरै त के भन्नु, उहाँको लागि पनि एउटा ठिक समय थियो होला, यहाँहरूको लागि त झन् महत्त्वपूर्ण कुरै थियो।
है। अवसर होइन उहाँको लागि होइन। हजुर,
तर संयोग मिल्यो।
हाम्रो लागि त बहुत महत्त्वपूर्ण कुरो हो। उहाँले पनि मैले पनि यो फिल्म यस्तो खालको फिल्म खेल्नुपर्छ है भन्नुभयो क्या।
त्यो नयाँ टेस्ट भन्छ नि, उहाँलाई पनि जरुरी थियो त्यो।
त्यो चाहिँ हो।
मैले अलिकति अगाडि जोडेँ, कुनै पनि व्यक्तिलाई कुनै पनि क्षेत्रमा ल्याउनको लागि जसरी अडिसन हुन्छ नि, त्यो चाहिँ त्यतिखेर छान्ने एउटा कार्य, प्रतिस्पर्धा गर्ने, राम्रो मध्ये उत्कृष्ट छान्ने, सर्वोत्कृष्ट छान्ने जुन पद्धति छ नि, त्यसले तपाईँलाई खारेछ है।
हजुर हजुर हजुर, त्यसले चाहिँ अलिकति भनौँ न
अब अहिले पनि छ, विभिन्न ठाउँमा चाहिँ यो छ, तर पनि यो जरुरी रहेछ।
एकदम
हरेक नयाँ पिँढीहरूलाई, नयाँ युवा युवतीहरूले नयाँ खालको म गर्छु भनेर जो नयाँ प्रवेश गर्दैछ तिनीहरूको लागि चाहिँ यस्ता खालको अडिसन चाहिँ निरन्तर रूपमा हुनुपर्ने रहेछ।
हुनुपर्छ।
त्यसले चाहिँ मान्छेलाई मजाले खारेर बनाउँछ होइन त,
राम्रो पात्र कलाकार निकाल्छ भनौँ न।
निकाल्छ।
खेल्न चाहनेहरू, कलाकार हुनेहरू धेरै छन् नि त होइन, तर प्रतिभा छ कि छैन उहाँहरूमा होइन।
धेरै छन् हो,
प्रतिभावान कलाकार चाहियो नि त हामीलाई, त्यसको लागि त अडिसन एकदम आवश्यकता हो।
अडिसन त आवश्यक छ।
र उहाँहरूले पनि अब के महसुस गर्नुहुन्छ भने अब हिजो आज चलेको छ ट्रेन्ड, अडिसन नभई चाहिँ अब डाइरेक्ट कलाकार हुन पाइँदैन भन्ने जुन नयाँहरूमा त्यो सोच हुनु स्वाभाविक हो क्या, त्यो हुनुपर्छ पनि। त्यसो हुँदाखेरि उहाँहरू आफ्नो होइन प्रतिभा बढाउनको लागि होइन आफूमाथि अभिनयमा हुने कुरोहरू, ज्ञानहरू अध्ययन होइन गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, बढाउनुहुन्छ।
हजुर। यो चाहिँ समग्र यो पेसाकै यो क्षेत्रका लागि चाहिँ राम्रो कुरा भयो।
र
भीम सर, अहिले पनि तपाईँ यति दमदार, यति राम्रो, यति खाइलाग्दो हुनुहुन्छ, त्यो उमेरमा भन्छ नि 16 वर्षको उमेरमा
हजुर।
त झन् कति राम्रो हुनुहुन्थ्यो होला। कति मान्छेलाई तपाईँले चाहिँ भन्छ नि दिवानै बनाउनु भयो होला जस्तो लाग्छ। सम्झिनुहोस् न अलिकति त्यो पछाडिको त्यो विद्यालय जीवन, होइन, 12, 18, 20, 22 वर्षको उमेरमा चाहिँ रमाइला घटनाहरू, रमाइला कुराहरू पनि छन् तपाईँसँग लुकेर रहेका छन्, आज खोल्नुपर्छ सर।
हजुर। हजुर।
पूर्वको ठिटो भन्ने बित्तिकै फेरि एकदमै फरवार्ड के, पूर्वको ठिटो भन्ने बित्तिकै अर्को एउटा पाटो चाहिँ फेरि यो तामाङ राईहरूको चाहिँ अलिक फरक खालको के, धेरै मसँग पनि साथीहरू छन् कि बेलैदेखि उहाँहरू अत्यन्त फरासिलो, रसिलो, धेरै छिटो समयमा साथी बनाइहाल्ने, चाहे त्यो महिला साथी होस् चाहे त्यो पुरुष साथी होस्, छिट्टै बनाइहाल्ने, मन्त्रमुग्ध बनाइहाल्ने क्या।
त्यतिखेर हजुर। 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 हजुर।
त्यो कला छ कि त्यो गड गिफ्टेडै हो कि के हो थाहा छैन, के हो सरसँग पनि छ।
होइन सर, त्यो यो कला पनि होइन, गड गिफ्ट पनि होइन, यो सबैभन्दा अब हामी, अब म भनौँ न, अब म हजुरले मङ्गोलियन भन्नुभयो, मङ्गोलियन मात्रै होइन, सबैमा हुनुपर्छ है। के हुनुपर्छ भने जहिले पनि भावना स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ होइन। कुनै पनि कुरोहरू लुकाउनु हुँदैन भित्र रूपले, राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई अगाडि नै नराम्रो भनिदिनुपर्छ होइन। अनि त्यो चाहिँ ममा चाहिँ स्पष्ट छ क्या, त्यो राम्रोलाई राम्रो भनिदिइहाल्ने, नराम्रो नराम्रो भन्ने। कुनै साथीहरूले त्यो अगाडि नै मलाई पछाडि बोलेको मन पर्दैन, अगाडि स्पष्टै भने साथी हो भन्ने होइन। म त पहिलेदेखि त्यस्तै नै हो। अनि साथीहरू धेरै अब सबै अब अहिलेसम्म साथीहरू राम्रै छन्, पहिलेदेखिको साथीहरू। अब स्कुल लेभल
त्यो स्कुलको जीवनलाई अलिकति सम्झाउनु, कति रमाइलो, कति साथी, कति फटाइ पनि भयो होला तपाईँका पछि लागेर, ए भीम सर हामीलाई चाहिन्छ, भीमजी, भीम दाई, भीम साथी पनि भने होला।
रमाइलो थियो, रमाइलो, धेरै रमाइलो नि, धेरै फट गरियो। त्यो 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 पनि त्यो माहौल ल्याइयो, दुईवटा माहौल, एक किसिम एउटा खेलकुदमा पनि ल्याइयो।
ल्याइयो होला। हजुर।
त्यतिखेर हामी फुटबल खेलिन्थ्यो। अनि हामीहरूको पालोमा त्यो फुटबलमा जस मेरो लेभलकोहरूको नेतृत्व चाहिँ मैले नै गर्थेँ होइन। अलिकति हाकी स्वभावको पनि, नडराउने होइन। अलि कहिलेकाहीँ त्यो उमेरमा चाहिँ कस्तो गर्थेँ भने झ्याली खेली, झ्याली भन्ने छ नि अहिले के भन्दा त्यतिखेर झ्याली गरिन्थ्यो क्या त्यतिखेर, छिर्के लगाएर लडाएर गोल हानिदिने, अफसाइड भएको पनि छैन छैन भनेर जबरजस्ती गर्ने।
जालझेल गरेर भए पनि जित्नै पर्ने।
त्यतिखेर के को प्रयोग हुन्थ्यो, बलको प्रयोग हुन्थ्यो। हेर्नुहोस् है, आफू गलत हुँदाखेरि पनि त्यतिखेर चाहिँ त्यो गेममा चाहिँ होइन आफ्नै जित होस् भन्ने चाहना त्यस्तोहरू हुन्थ्यो। त्यसको नेतृत्व चाहिँ मैले नै गरेँ। मेरो पक्षकोहरूले मलाई नै ए यो भीम ठिक छ भन्थे क्या, डराउँदैन। अब अरू कुरो हुन्थ्यो ती कुरोहरूमा। राजनीति पछाडि राजनीतिमा पनि आइयो फेरि, त्यता पनि त्यत्तिकै नेतृत्व गरेँ, एउटा युवाहरूको नेतृत्व गरेँ, राम्रै थियो।
ए राजनीतिमा आउनुभएको छ।
अनि सामाजिक पक्षमा पनि राम्रै होइन, सांस्कृतिक
तपाईँले अघि भने जस्तै गरेर मनमा कुनै किसिमको कुण्ठा नराखिकन, कुनै किसिमको त्यो स्वार्थ नराखिकन काम गरियो भनेदेखि त जुनसुकै क्षेत्रमा पनि हाई हाई त होइन्छ नि।
हजुर हो हो रहेछ। त्यो चाहिँ हुनु पनि पर्दछ क्या। आफूले फ्याट्टै भोलिन्छ, अनि त्यो बोलेको कुरोहरू सही हो कि गलत हो भयो भन्ने कुरो फेरि साथीले ठ्याक्कै भन्नुहुन्छ नि त। साथीले ठ्याक्कै क्या आफ्नो आफू रङमा छु भन्ने कुरो पनि तुरन्तै पाइहाल्यो होइन। र साथीहरूलाई पनि अगाडि ठ्याक्कै भन्दाखेरि उहाँहरूले पनि ए यो चाहिँ राइट, यो चाहिँ रङ रहेछ मेरोमा होइन, मैले यो सच्याउनु पर्दछ, यो चाहिँ ठिक रहेछ भन्ने कुरो उहाँ साथी आफूलाई पनि त्यही हुन्छ क्या। अनि म चाहिँ अगाडि नै भन्छु क्या, त्यो पहिलेदेखि नै यस्तै भन्दै आइयो। अनि कसैले साथीहरूले राम्रो भन्ने, कोही के भन्ने, कोही हाँकी भन्थे, कोही के भन्ने, कोही त्यो स्पष्ट त्यो भयो। त्यो रमाइलो थियो, हरेक कुरोहरूमा रमाइलो थियो। अब भीम नै चाहिने भन्ने, जेमा पनि भीम नै खोज्थ्यो। टिफिन भयो कि भीम कता छ भन्ने, सबै मेरो पक्षमा बढी साथीहरू।
त्यो टिफिनमा चाहिँ भीमलाई खोज्नुको कारण चाहिँ खाजासाजा खुवाउने भएर हो कि के?
त्यो त्यतिखेर त खाजा कहाँ हामीसँग त्यो 8 आना 1 रुपियाँ त हुन्थ्यो, त्यति लिएर हामीले हिँड्थ्यौँ त्यतिखेर होइन, त्यसरी लिएर हिँड्थ्यौँ। तर हामी त्यो माहौल चाहिँ
त्यति खाजा खाने भन्दा पनि बसेर रमाइलो गर्ने, गफ गर्ने किसिमले हो कि?
गफ गर्ने, हामीले खाजा किन्दाखेरि पनि त्यो चटपटे भन्थ्यो नि त्यतिखेर, चटपटे खान्थ्यौँ क्या, थुप्रो दिन्थ्यो, यति आउँथ्यो, सबैले खान्थ्यौँ, रमाइलो पनि हुन्थ्यो। अनि त्यो टिफिनमा फुटबल खेलिन्थ्यो क्या होइन, फुटबलहरू खेल्थ्यो। त्यसको अब भीमको पक्षमा लियो भने अलिक हुन्छ है भन्थ्यो होइन। अनि जित्यो त्यो कस्तो हुन्थ्यो भने त्यो पैसाहरू पनि मै लगाउँथेँ क्या, बाजी खेलिन्थ्यो, 5 रुपियाँ 10 रुपियाँ खेलिन्थ्यो भाइ, धेर पनि त्यति खेलिन्थ्यो।
बाजी खेल्नुपर्ने।
त्यो जितेको पैसा सबै खुवाउँथेँ म साथीहरू, टिममै खुवाउँथेँ। घर फर्किँदाखेरि पनि आनन्द हुन्थ्यो, खाएर खाजा खाएर हिँडिन्थ्यो। टिफिनमा त खाइँदै खाइन्थ्यो।
खाएर पछाडि फेरि स्कुल छुट्टी हुन्थ्यो, स्कुल छुट्टी पनि खाँदै गफ गर्दै गइन्थ्यो। कति फटाइ पनि गरियो, फेरि
कस्तो खालको फटाइ गरियो यसो सम्झौँ न।
फटाइ पनि गरियो कति ठाउँ। अब तपाईँको त्यो याद
त्यो एउटा उमेर हुन्छ क्या त्यो। अहिले त त्यो खालको नगरे भए हुन्थ्यो भन्ने त लाग्छ, तर त्यो उमेरले नै त्यो त्यतातिर आकर्षित गरेर चाहिँ गर्नै पर्ने बाध्यता अवस्था आउँछ।
हो।
त्यो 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 गल्ती चाहिँ उमेरको गल्ती हो क्या, दोष चाहिँ उमेरको हो क्या, त्यो व्यक्तिको होइन भन्ने जस्तो लाग्छ। त्यसैले गर्दाखेरि त्यतिखेर गरेका कुराहरूलाई अहिले भन्दाखेरि त्यो फटारो छ, त्यसलाई मूल्याङ्कन गरेर कुनै व्यक्तिले चाहिँ ठिक र बेठिक भनेर छुट्याउनुहुन्न भन्ने मलाई लाग्छ।
अनि त्यतिखेर गलत कस्तो त्यो आवेश क्या, त्यस्तो त्यो होमवर्क एक दिन गरेको थिइनँ, 4 कक्षाको बेला हो त्यो, 4 कक्षामै पो त हाम्रो सर त्यतिखेर अङ्ग्रेजीको सर हुनुहुन्थ्यो।
हजुर।
अनि होमवर्क मैले गरेको थिइनँ, मलाई अगाडि बोलाउनु भयो सबमा। त्यतिखेर म हाफ प्यान्ट मात्रै लगाउँथेँ, मैले प्यान्ट लगाएको भनेको त 8 कक्षा पढेदेखि मात्रै हो, त्योभन्दा अगाडि त म हाफ प्यान्ट मात्रै लगाउँथेँ।
ए
अनि होमवर्क मैले गरेको थिइनँ, आएन भनेर आएको आएन आएन र मैले गरिनँ। गोविन्द सर हुनुहुन्थ्यो, अगाडि बोलाउनु भयो, अगाडि बढाएर अनि मलाई तिघ्रामा हान्नुभयो क्या, लट्ठीले यस्तो हान्नुहुन्थ्यो। अहिले हिर्काउनु हुँदैन भन्छ नि, त्यतिखेर चाहिँ नहिर्काइकन हुँदै हुँदैन थियो।
हजुर।
त्यो सरले हिर्काउँछ है भने त पढ्नुपर्छ, होमवर्क गर्नुपर्छ भन्ने कुरो हुन्थ्यो। र त्यतिखेर जे जस्तो पनि अनुशासन थियो त्यतिखेर चाहिँ नि, खास धेरैमा एक दुईवटा मिस्टेकहरू विद्यार्थीमा भए पनि धेरै कुरो चाहिँ अनुशासन हुन्थ्यो, सरलाई मान्ने होइन, आदर सम्मान गर्ने त्यो हुन्थ्यो। अनि एक दुईवटा गलत हुन्थ्यो। त्यतिखेर मलाई हिर्काएपछि मैले मेरो 4-5 जना केटाहरूलाई, हेर केटा हो, आज मलाई पनि सरले हिर्काउनु भयो, म जिन्दगीमा होइन भीम लामा भीम लामा भनेर सबले मान्ने, सबैको म बेइज्जत भएँ। हेर आज म जस्तो मान्छेलाई त सरले हिर्काउनु भयो, एक दिन त सरले छुट दिनु पर्ने दिएन नि, तिमीहरूले पनि एक दिन गर्यो, तिमीहरूलाई झन् कस्तो गर्छन् सरले, आज सरलाई हान्नुपर्छ भने हो न हो भने होइन। स्कुल छुट्टी भयो, छुट्ने बित्तिकै सबभन्दा अगाडि गएर त्यो तपाईँको त्यो घारी क्या, त्यो के भन्छ त्यो सनाई फुल भन्थ्यो हौ, बाटोभरि त्यो हुन्थ्यो क्या लट्ठी, अनि त्यो फुल त्यो पनि क्या फुल त्यो पनि सनाई फुलको लट्ठी बोकेर हामी बसेको। सर आएपछि जुरुक्क यता के अरे हामीले बाहिर निस्क्यौँ, 6 जना बाहिर निस्केर लट्ठी बोकेर निस्क्यौँ, यस्तो रिसाएर। त्यो त फेरि मैले सम्झन्छु के गरेको होला हजुर। सर ठिङ्ग उभिनु केही पनि बोल्नु भएन, ठ्याक्कै सर पछाडि अर्को सर आउनुभयो, अर्को सर आएपछि अनि हामी भाग्यौँ क्या। त्यो एकदमै नराम्रो, यसो सम्झ नराम्रो होइन, गुरुमाथि गरिएको एउटा नकारात्मक सोच हो नि त हाम्रो विद्यार्थीको। अनि अर्को चाहिँ रमाइलो के गर्थ्यौँ भने तपाईँको राति अर्काको बारीहरू काट्न जाने, चौथी हो, थुप्रै छिमेकीहरूको लिची धेरै चोरियो, केराको बोटहरू काटियो।
ए चौथीको बेला
अनि हजुर
विध्वंसात्मक अवस्था ल्याइयो। सामान्यतया चाहिँ त्यो हाम्रो एक खालको परम्परा पनि हो, केही न केही बिगार गरिदिनु अथवा अर्काको केही टिपिदिनु खाइदिनु, अलिअलि बिगार गरिदिनु चाहिँ भन्ने हो।
हजुर
तर अब त्यो केरा फलेकै छैन, केराकै थम्बा काटिदिइसकेपछि होइन, आँप टिपेर अथवा एउटा दुईवटा आँप टिपेर खाइदिने कुरा अथवा काँक्रा टिपेर खाइदिने कुरा होइन, ठिक हो।
काटिने सर, आमामामा स्वाभाविक हुन्थ्यो।
तर काँक्राको झेलै काटिदिनु पर्ने कुरा चाहिँ त्यो चाहिँ अलि यो अशोभनीय भयो।
हजुर यस्तो गरियो क्या। अनि अलि सम्झ त्यो चाहिँ के भएर त्यस्तो गरेको होला भन्ने कुरा आउँछ क्या।
ती सबै उमेरका दोष।
अब सरले भन्नुभयो त्यही उमेरकै त दोष होला त्यो।
त्यो भित्र पनि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने त्यो सर्कलमा पनि अलिकति थोरै अनुभवी मान्छे, अलिकति एजेड मान्छे, उमेरले अलिकति पाएको भइदियो भने त्यसलाई कन्ट्रोल गर्ने रहेछ।
हजुर
त्यो नहुँदा चाहिँ त्यो ग्याङ भन्छ, त्यो ग्याङ समूह ग्रुपमा चाहिँ सबै एउटै उमेर समूहको भयो भने चाहिँ फेरि त्यो अलिकति वितण्डा, अलिकति त्यो घेराभन्दा बाहिर जानुपर्ने अवस्था आउँदो रहेछ।
हजुर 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 त्यो घरमा पनि डर त हुन्थ्यो नि सर, डर लागि लागि भागेर गइन्थ्यो नि त।
हो त,
बेलुका भएपछि खाना खाइन्थ्यो होइन, खाना खाएपछि अनि सुतिन्थ्यो, सुतेपछि यस्तो हेरिन्थ्यो अब दाईहरू बाउहरू निदाउनु हो कि निदाउनु भएन भनेर थाहा भए निदाएपछि अनि जुरुक्कै बिस्तारै उठेर भाग्ने।
हो।
अनि विध्वंस मजाले उता अरूको सबै बिगाइकन
थाहा छ फेरि त्यो भरे घरमा पुगेपछि बाबा मम्मीले कराउनुहुन्छ, दाइले ठटाउनुहुन्छ भन्ने पनि थाहा छ, तर पनि
त्यो थाहा छ, थाहा छ, थाहा छ। घरमा गाली गर्छन्, छिमेकीले भोलि गाली गर्छन् होइन, त्यो थाहा छ। तर त्यो थाहा भई भई पनि किन गएको होला त्यो। अनि आउँदाखेरि पनि त्यो बिस्तारै डराएर आयो नि, घुप्लुक्कै सुत्यो क्या, यस्तोहरू भएको थियो।
वास्तवमा यो एक खालको त्यो सरसर्ती हेर्दाखेरि त्यो त्यति धेरै नगर्दा हुन्थ्यो, तर थोरै थोरै गर्दाखेरिको रमाइलो चाहिँ फेरि त्यो तपाईँले अहिले जुन सुनाइरहनु भएको छ, आजभोलिका यो सहरी क्षेत्रका भाइ बहिनीहरूलाई के भने होला जस्तो लाग्छ।
हजुर हजुर, लाग्छ होला, लाग्छ होला।
यो खालको मजा, यो खालको रमाइलो, यो खालको आनन्द त फेरि ती भाइ बहिनीहरूले पाएका छैनन् कि।
हो, छैन त्यो उहाँहरूले यो अहिलेको उहरूले, अहिलेको भाइ बहिनीहरूले त्यो अनुभव गर्नु पाएका छैनन्।
त्यो अलिक ग्रामीण क्षेत्रतिरका होइन, त्यो उमेर समूहकाले चाहिँ अब तपाईँहरूले त अलिक बढी नै गर्नुभएको छ, अलिक बढी गर्नुभएको छ।
ओहो, हजुर,
हामीले चाहिँ त्यति धेरै गरेनौँ, हामीले पनि गऱ्यौँ गर्न त, तर हो त्यतिखेर ठ्याक्कै त्यो 30 पछाडि हुने कुरा भएको हुनाले काँक्राहरू हुने, भर्खर नासपातीका ती चिचिलाहरू हुने, ती त्यस्ता कुराहरू हो।
हजुर हजुर, ओहो। अनि त्यो कुबिन्डो पनि हुन्थ्यो त्यतिखेर, कुबिन्डो पनि हुन्थ्यो। अहिले त कुबिन्डो पनि छ कि छैन हौ हिजो आज?
कुबिन्डो पनि छ।
छन् है, कुबिन्डोहरू बहुत हुन्थ्यो, धेरै हुन्थ्यो।
हजुर, आजभोलि पनि कुबिन्डो त हुन्छ सर गाउँघरमा। अझ हामी त यो हिन्दू संस्कारमा चाहिँ तपाईँको कुबिन्डो अनि तपाईँको घिरौँला पूजा गर्नै पर्ने हुन्छ।
हजुर, ओहो, हजुर
यो सोह्र श्राद्धहरूमा चाहिँ खास गरी घटस्थापनादेखि चाहिँ पूजा गर्नुपर्ने, काट्नुपर्ने कुरा पनि छ, त्यसैले छ।
हजुर।
एक खालको रमाइलो हो सर। चौथी चाहिँ एक किसिमले अलिकति खराब मनोवृत्तिका मान्छेहरूले खराब तरिकाले त्यसलाई व्याख्या गरे पनि यो एक खालको रमाइलो पनि हो। खै अब हाम्रो यो धार्मिक संस्कार संस्कृति के हो थाहा छैन, यो यसलाई अलिकति नियमन गर्नुपर्ने अवस्था पनि छ।
यो संस्कृति हाम्रो संस्कृति। हजुर,
भनेपछि पढाइको सन्दर्भमा सर कस्तो?
म ट्यालेन्टै थिएँ।
त्यही भएर त अहिले त्यो क्रिएसनतिर लाग्नुपर्छ भन्ने कुरा भयो।
मलाई म जहिले पहिलो दोस्रो भइरहन्थेँ, तेस्रो कहिले पनि भइनँ। पहिले नाम लेखाउँदा मेरो रोल नम्बर 36 थियो एक कक्षामा आउँदाखेरि,
ए अहिलेसम्म पनि याद छ है?
याद छ, 36, रोल नम्बर 36 हो मेरो।
पछाडि पऱ्यो मेरो रोल नम्बर अन्तिममा भयो भन्ने लागिरहेको थियो।
लागेको थियो। दुई कक्षामा 16 नम्बर ल्याएँ।
अह
3 क्लासमा हुँदाखेरि त्यस पछाडि म दोस्रो भएँ, सेकेन्ड भएँ, अनि फेरि फर्स्ट भएँ 4 क्लासमा जाँदा, फेरि 5मा जाँदा सेकेन्डमा झरेँ। त्यतिखेर चाहिँ हाम्रो एकजना साथी ईश्वरचन्द्र भगत भन्ने साथी खुब ट्यालेन्ट, मलाई उसको र मेरो ऊ फर्स्ट हुँदा किन भयो ऊ भने म जित्नै पर्ने, अर्कोचोटि मैले जितेकै हुन्थेँ उसलाई।
ए त्यति प्रतिस्पर्धा, त्यति कम्पिटिसन हुन्थ्यो।
अनि म फर्स्ट भएपछि उसलाई त्यस्तो हुँदछ रिस, किन मलाई यसले जित्यो म भनेर म मेहनत गर्थेँ, मभन्दा ज्यादा गर्दछ। फेरि अर्कोचोटि उसले 0.5ले भए पनि ऊ अगाडि हुन्थ्यो। प्रतिस्पर्धा यसरी ईश्वरचन्द्र भगत अहिले कहाँ हुनुहुन्छ भेट भएको छैन धेरै, होइन, धेरै भयो।
ए
यसरी नै प्रतिस्पर्धा जस हुनुपर्छ राम्रो सकारात्मक कुरोमा भन्ने कुरोहरू चाहिँ मेरो सानोदेखि।
त्यो उमेरमा अहिले जस्तै यो केस लर्क्क परेको थियो?
हजुर, पहिले त मेरो भुवन केसीको जस्तो हुन्थ्यो।
ए अँ
म भुवन केसीको जस्तै यसरी नै म राख्थेँ पहिले, धेरै भयो यसरी नै मलाई त्यो भुवन केसी खुब मन पर्थ्यो त्यतिखेर होइन। अनि मेरो खास चाहिँ यसरी नै म यस्तो हुन्थ्यो मेरो पहिला।
ए त्यो फिल्मको हिरोबाट चाहिँ प्रभावित, म पनि यस्तै केस बनाउन पाए हुन्थ्यो।
हजुर, एकदम ह्यान्डसम लाग्ने भुवन केसी है। म चाहिँ कस्तो भने एकदम त्यो मान्छे राम्रो चाहिँ कस्तो भने सफा सुग्घर चटक्क देखिने क्या होइन, त्यो चाहिँ हुनुपर्छ भन्ने चाहना चाहिँ सानैदेखि बोक्थेँ म। अनि म पनि चटक्क प्रायः धेरै जस्तो म सेतो सर्टै लगाउँथेँ है, सेतो सर्टहरू लगाउँथेँ, चटक्क भुवन केसी जस्तै चाहिँ ह्यान्डसम हुनु पाएँ भन्ने कुरोहरू हुन्थ्यो। अनि पछि पछि हुँदा हुँदै त्यहाँदेखि काम गर्दै जाँदाखेरि अब त्यो केस कुनै बेला काट्नु नभ्याइने, कामको बेला लामो हुने होइन, कता के के हुने, अन्त यसो गर्दै हिँडिन्थ्यो, यसो गर्दा गर्दै अहिले
हजुर। यसो गर्दा गर्दै अहिले त झन् यो खालको स्वरूपले चाहिँ झन् आकर्षण देखाइरहेछ।
हजुर हजुर
सफा हुनुपर्छ, सफा लुगा लगाउनुपर्छ, त्यो देखिनुपर्छ भन्ने चाहिँ त्यो बेलादेखि अहिलेसम्म पनि तपाईँको यो गेटअप हेर्दाखेरि चाहिँ त्यो देखिन्छ।
हजुर हजुर हजुर।
चट्ट कोट लाएर हिँड्नुपर्ने, चट्ट कालो पेन्ट, कसरी केले म्याच गर्छ, अनि परैबाट हेर्दाखेरि वाह भीम लामा, भीमजी आउनुभयो भनेर देखियोस्, देखियो परैबाट देखुन् साथीहरूले भन्ने तपाईँको मनमा छ है।
हजुर हजुर। त्यस्तो त त्यस्तो चाहिँ होइन सर होइन, तर लाउँदाखेरि चाहिँ सफा लगाउनुपर्छ होइन, सफा लगाउनुपर्छ भन्ने चाहिँ मेरो सानैदेखि नै, पुरानो होस् तर सफा होस्।
त्यो देखिन्, त्यो चाहिँ जीवनमा माया प्रेम धेरैसँग भयो कि एकजनासम्म मात्रै भयो कि कसो छ
मैले थाहा पाइनँ, पछाडि मात्रै थाहा भयो होइन। मसँग प्रेम गर्ने चाहिँ धेरै नै हुनुहुन्छ क्या
थाहा पाइएन है बेलामा।
स्कुलले पढाउनु पछाडि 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 थाहा
अहिले कस्तो दुःख लाग्दैन?
होइन। त्यो बेलामा लप लप भन्थ्यो होइन। त्यतिखेर चाहिँ अब त्यो नयाँ वर्षमा दसैँमा पोस्ट कार्ड दिने चलन थियो नि,
म त लेखेर दिने गरेको थियो, कसैले किनेर दिन्थे।
हो त्यस्तोहरूमा आउँथ्यो। अनि त्यहाँ लेखिएको त्यो सायरीहरू हुन्थ्यो क्या त्यतिखेर, त्यसले त्यो भावना बुझ्नु पर्दो रहेछ। म त के यादै नगर्ने, लिने हो, रिप्लाई कहिले नदिने, लिने, सबैले दिन्थ्यो पोस्ट कार्ड, राख्ने हो। अनि भेटेको बेलामा धन्यवाद भन्थेँ म, ए पठाएछु धन्यवाद तिमीलाई भन्थेँ। ध्यानै नजाने त्यतातिर, म पढ्नुपर्छ राम्रो, खेल्नुपर्छ भन्ने त्यस्तैमा हुन्थ्यो। हो, अनि त्यस्तै हुन्थ्यो।
धेरैले माया गर्दछन्, धेरैले सिम्बोलिक रूपले चाहिँ I love you भन्दा छन्, तर त्यतातिर ध्यानै गएन,
अनि पछाडि पछाडि हजुर मैले बुझिनँ।
बुझ्नु भएन।
मैले बुझिनँ
अहिले आएर त्यो थक थक लाग्दैन?
होइन। पछि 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 उहाँहरूले पनि विवाह गर्नुभयो होइन, मैले पनि विवाह गरेँ। अनि पछि नै चाहिँ भेट हुँदाखेरि चाहिँ भन्नुहुन्थ्यो क्या, तिमी त लाटो हो कि के हो, पहिले कति मन पराउँथेँ मैले भन्ने होइन। एकजनाले मात्रै भने पनि हुन्थ्यो नि, त्यस्तै फेरि अर्को साथीसँग भेट्यो, अर्को महिला साथी त्यस्तै भन्ने क्या, म कति माया गर्थेँ, मन पराउँथेँ होइन, तिमी तामाङ भए पनि विवाह गर्ने चाहिँ भागेर चाहिँ विवाह गर्ने चाहिँ मेरो पनि रहर थियो भन्ने क्या, त्यो जस्तो अन्तर्जातीय साथीहरू त्यसो होइन।
अन्तर्जातीय
त्यसो भए म दङ ए हो र यस्तो ए लभ गरेको थियो र भन्थेँ क्या म। मलाई के थाहा, म त्यो उनै हुँदैन थियो। अनि बुझ्दैन थियो त्यो के अरे पोस्ट कार्ड पठाउँदा त्यो पछाडिको त्यो सायरी पढ्यौ न, त्यो सायरीमा सबै भनेको थियो त मैले अब।
पढेर कति राम्रो सृजना रहेछ, क्रिएसन रहेछ भनेर thank you चाहिँ भन्नुभयो, तर त्यसको मूल मर्म बुझ्नै पाउनु भएन।
हजुर
अहिले चाहिँ यसो हेर्दाखेरि थक थक लाग्छ, लाग्दैन?
लाग्दैन
3 पल्ट सोधिसके लाग्दैन भन्नुहुन्छ।
त्यतिखेर अब लाग्दैन।
किन?
मेरो चाहना के थियो भने जहिले पनि के हुन्छ, बुवा आमाले भन्नुहुन्थ्यो होइन। अनि म चाहिँ बुवा आमाको अनुमति, म कस्तो खालको बुवा आमालाई खुब मान्ने, दाईहरूलाई दिदीहरूलाई मान्ने, अहिले पनि मान्छु म। म आफ्नो अग्रजलाई जहिले पनि मान्छु। नराम्रो काम गर्नु हुँदैन, राम्रो मान्छे बन्नुपर्छ होइन। आफूभन्दा ठुलाले भनेको कुरोहरू मान्नुपर्छ, किनकि ती कुरोहरू राम्रो हुन्छ भन्नुहुन्थ्यो क्या।
भनेपछि बुवा आमाको आज्ञा अनुसार, आदेश अनुसार नै विवाह पछि सम्पन्न भयो।
बुवा आमा त, आमा चाहिँ हुनुहुन्थ्यो, बुवा चाहिँ बितिसक्नु भएको थियो।
ए,
मैले त 27 वर्षको उमेरमा बिहे गरेको।
कति
हामीहरूको मेरो लेभलको साथीहरूले सबैले बिहे गरिसकेको
छन् सन्तति?
थिए। दुईवटा छोरा।
दुई सन्तान ईश्वरका वरदान भन्ने एकताको खुब चलेको थियो। छोराहरूको स्वभाव कस्तो छ? त्यो तपाईँमा बुवाको होइन त्यो एक खालको चाहिँ राम्रो संस्कार माथिबाटै आइरहेको अवस्थामा छोराहरूको संस्कार पनि छ।
त्यो छ। हजुर हजुर छ। त्यही म मेरै बसिरहेको छन्। कहिले पनि त्यो आफू डिसिजन गर्दैन, कुनै काम गर्नु पऱ्यो भने एकपल्ट सोध्छ
कति राम्रो, ओहो
होइन, बाबा मैले यो गर्नु खोजेको यो गर्दा कस्तो होला भन्छ, राम्रो हो। अनि कसैसँग अहिलेसम्म त्यत्रो ऊ भएछ, कसैसँग त्यो दुश्मनी अथवा यो मेरो झगडा भयो भनेर कहिले भन्नु भनेको छैन।
कति राम्रो,
एकदम सिम्पल, कुनै ठुलो त्यो सपनाहरू त्यो के अरे त्यो खर्चिलो चिजहरू नसोच्ने, राम्रो सकारात्मक सोच छ केटाहरूको।
कति गजब गजब राम्रो। अब अलिकति पहिचानकै कुरा गरौँ।
हजुर।
यो पहिचान भनेर त्यो फिल्मको नाम राख्नुको पछाडिको कारण के छ? कसरी जुर्यो कि केले घचघच्यायो कि
यो घचघचायो सर, पहिचान भन्ने कुरो चाहिँ घचघचायो। त्यो जुन एक नम्बर प्रदेशमा यहाँ आन्दोलन भयो नि होइन, पहिचानकै लागि नामकरणको विषयमा चाहिँ उठ्यो।
नामकरणकै विषयलाई लिएर।
अनि त्यो पहिचान सहितको नामकरण हुनु पर्यो भन्ने कुरोहरू आयो, आन्दोलनहरू भइरहेको थियो। पछाडि जब शहीद भयो नि, बित्नुभयो, शहीद हुनुभयो एकजना, शहीद लाजियाङ शहीद हुनुभयो।
हो।
त्यस पछाडि चाहिँ मैले होइन यो विषयमा चाहिँ कुरो उठाउनु पर्छ है, यो त मेरो एउटाको लागि पनि होइन नि त, उनीहरूले आवाज उठाएको त एउटाको लागि पनि होइन, सबैको लागि हो यो पहिचान भन्ने कुरो होइन। यो जातीय पहिचान मात्रै होइन, म चाहिँ के जान्छु भने जातीय पहिचान मात्रै होइन, सम्पूर्ण व्यक्तिहरूको आफ्नो पहिचान हुन्छ, आफ्नो कर्मको पहिचान हुन्छ होइन। जस्तै म भीम लामा, भीम तामाङ मात्रै एउटा ऊ होइन, म एउटा चलचित्र निर्देशक भनेर पहिचान मेरो छ नि त। मेरो भनाइ चाहिँ चलचित्र पनि अब सबैको पहिचान हो, अस्तित्व हुनुपर्छ होइन भन्ने कुरो। यो चाहिँ गभर्मेन्टले यसलाई चाहिँ के भन्छ त्यसलाई ब्यान गर्नुहुन्न अथवा रोक्नुहुन्न भन्ने कुरो, सबैले पहिचान चाहिँ पाउनुपर्छ, सबैको अस्तित्व रहनुपर्छ भन्ने चाहिँ सन्देश छ भनौँ न।
निकै सङ्घर्षले बनाउनु भयो।
भयङ्कर भयङ्कर नै सबैभन्दा ठुलो सङ्घर्ष चाहिँ मलाई त्यो जमात आन्दोलनकारीहरू, प्रहरी, अनि प्रहरीको त्यो हावा फायरिङ गर्ने अनि त्यो फोहोराहरू फाल्ने, त्यो जमात जुटाउन गाह्रो भयो।
कहाँ जुटाउनु भयो त्यो?
सबलाई अब दिनको 1000 रुपियाँ दिएर आह्वान गरे आउँदैनस् भनेर।
ए आइदिनुहोस् भनेर। ए है, त्यो मास कति कति सयौँको हजारौँको सङ्ख्या कति भयो?
हजुर, यहाँ छैन, धेरै छैन, 200 जना मात्रै मैले उपलब्ध गर्नु सकेँ। 200 जना, 200 जना।
200 जना।
अब 200 जनालाई अब हजुर हजुर हजुर, त्यो त उहाँहरूलाई मात्रै, त्योभन्दा बढी अन्य अब उहाँहरूलाई बिहानदेखि बेलुकासम्मको खाना पानी नास्ताहरू अलग्गै छन्।
हजारको दर गऱ्यो भने त गइहालेछ दुई पेटी त उहाँहरूलाई। कुन ठाउँ त्यो चाहिँ त्यसो गर्नुभयो?
यहीँ इटरीमा हामीहरूको यो टार्गेट चाहिँ ठ्याक्कै मुख्यमन्त्री कार्यालय, एक नम्बर प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि नै गर्नुपर्ने थियो।
इटरीमै। हजुर
तर त्यहाँ पनि हामीलाई नेपाल प्रहरीले त दिनुभएको थियो, अथोरिटी केन्द्रबाट लिएर आएको थिएँ मैले होइन, उहाँले दिनुभएको थियो।
हजुर।
तर यसो सम्झेँ अब त्यही नगरौँ कि
अह
होइन, त्यही नगरौँ कि भनेर ती कुरोलाई चाहिँ अनि बरु त्यो फोहोराहरू, त्यो पानी फाल्ने हुन्छ नि प्रहरीको, असुर ग्यासहरू फाल्ने सबै लिएर इटरीमा गरिए।
हजुर। ए
अलिकति माहौल पनि बढी इटरीमै जम्मा भयो, इटरी वरपरकोलाई नै बढी बोलाइयो। विराटनगर अलिक कम छ नि त मेरो लिङ्क अलिक बढी लिङ्क भनेको धरान होइन, इटरी बढी लिङ्क भयो।
हजुर। चिनजानको हिसाबले, साथी सङ्गीको हिसाबले।
अनि ल है साथी हो भनेर त्यहाँदेखि यसरी गरेर आइयो।
भनेपछि अहिलेसम्म बनाएका फिल्महरूमध्ये धनराशि खर्च भएको पनि यसमा हो?
माटोमा पनि त्यस्तै भएको, माटोमा पनि भएको। माटोमा झन् सङ्घीयताको कुरो उठाएको थिएँ
बाटोमा। ए है।
त्यतिखेर, सङ्घीयता आएको थिएन, सङ्घीयता आउनुपर्छ हुनुपर्छ भनेर त्यो माटोमा थियो र त्यही विषय त राजेश शर्मालाई मन पर्यो त। अनि अहिले पनि यो पहिचान भनेपछि अनि पहिचानको लागि मैले पनि राजेश दाईलाई नै भन्नु गएको थिएँ, तर राजेश दाईको एग्रिमेन्ट अगाडि भएको रहेछ त्यो नरसिंहासँग।
ए अरूसँगै भएको रहेछ,
नरसिंहाले चाहिँ के भनेको रहेछ भने यो फिल्म रिलिज नभइन्छ अर्को फिल्ममा एग्रिमेन्ट गर्नु पाउनुहुन्न भनेर त्यो किसिमको चाहिँ त्यो खबर आएपछि मैले राजेश दाईको विकल्पमा को लिने त भन्दाखेरि अब उहाँ जस्तै को छ त भन्दा धीरेन शाक्य।
साइन गराएको रहेछ।
अनि धीरेन शाक्यलाई एउटा क्यारेक्टरले अर्को पहिचानवादीको नेतृत्व कसले गर्ने त होइन, यता डिआइजीको क्यारेक्टर, एक नम्बर प्रदेशको डिआइजी
हजुर।
धीरेन शाक्यलाई डिआइजी बनायो। पहिचानवादीको शहीद लाजी ह्याङको क्यारेक्टर कसलाई बनाउने त, त्यो पात्र कसलाई गर्ने त भन्दाखेरि मैले धेरै खोजेँ। यसो यो व्यक्ति राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, मलाई पनि समय दिने हुनुपर्छ, भनेपछि मैले अनि दुईटा नाम मैले लिएँ, एउटा दयाहाङ, अर्को प्रशान्त तामाङ। यो दुईटा कलाकारलाई अनिवार्य मैले राख्नुपर्छ भनेर मैले सोचेपछि मैले यसो गर्दाखेरि समय कसले बढी देला त भन्दाखेरि मलाई प्रशान्त तामाङले दिन्छ।
ए।
के दयाहाङजी त अलिक बिजी नै हुनु, व्यस्त हुनुहुन्छ, उहाँले सीमित समय पनि त्यो सीमित समयले मलाई हुँदैन थियो होइन, अनि उहाँ भ्याउनु पनि हुन्न थियो नि त, व्यस्त धेरै फिल्ममा। अनि यसो सम्झेँ प्रशान्त तामाङ, ल प्रशान्तजीलाई फोन आयो, कता हुनुहुन्छ? म त युके प्रोग्राममा छु, 3 दिन पछाडि म फर्किन्छु दिल्ली भन्नुभयो। फर्किने बित्तिकै मलाई कल गर्नु होला भने कल गर्नुभयो, कुरो गरेँ, के विषय थियो भने यो होला हाम्रो 1 नम्बर प्रदेशमा पहिचानको विषयमा चाहिँ लाजियाङ भन्ने एउटा पहिचानवादी होइन योद्धा चाहिँ त्यहाँ चाहिँ शहीद भए, त्यो क्यारेक्टर तपाईँले गर्नु पर्यो। उहाँले यो ओके भन्नुभयो एकैचोटिमा।
एकै शब्दमा एउटै पहिलो कुरामा ओके।
उहाँले यही भन्नुभयो, उहाँको फोटोहरू मलाई पठाइदिनु भन्नुभयो, उहाँको फोटो भिडियोहरू पठाइदिनु होला भन्नुभयो।
ए
पठाइदिएँ, ड्याङ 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 पठाइदिएँ उहाँलाई
हजुर।
होइन। उहाँले त्यो जुन क्यारेक्टर छ नि त्यो उहाँलाई त्यो स्ट्रङ लाग्यो अरे क्या। त्यो एउटा आवाज हो नि त, त्यो एउटा व्यक्तिको होइन नि त, समुदायको होइन, जनताको आवाज बोलेको बोकेर हिँड्दाखेरि शहीद हुनु पर्दाखेरिको होइन, त्यो हुन्छ, यो क्यारेक्टर म गर्छु भन्नुभयो।
कति गजब है। राजेश, यो फिल्मका लागि चाहिँ राजेश हमाल भइदिएदेखि हुन्थ्यो भनेर तपाईँले त्यो सोचिरहेको अवस्थामा उहाँलाई त्यो प्रस्ताव राख्ने बित्तिकै एकै सर्टमा चाहिँ डन ओके भएको होइन।
हजुर हजुर हजुर
त्यसै गरेर चाहिँ यो पहिचानमा पनि तपाईँले यो भइदिएदेखि हुन्थ्यो भनेर चाहिँ सोचेर चाहिँ प्रस्ताव गर्ने बित्तिकै वान टेकमै ओके भने जस्तै फिल्मकै कुरा गर्ने हो भने ओके हुनु भनेको त बडा गजबको कुरा हो।
हजुर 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 हजुर।
त्यसो हुँदा एक खालको आत्मसन्तुष्टि अनि त्यस पछाडि काम गर्ने वातावरण सहज हुन्छ।
सहज हुँदा त्यो के हुँदो रहेछन् भने जस विषयवस्तु र त्यो जुन कन्टेन्ट हो, कन्टेन्ट हाम्रो बलियो रहेछ है भन्ने कुरो आफूले महसुस मैले गरेँ।
हजुर।
त्यो पक्कै राम्रो थियो र उहाँहरूले पनि त त्यो अब ओके गर्नुभयो।
कति समयको छ, कति घन्टाको छ?
2 घन्टा
त्यो फिल्म हेर्दै गर्दाखेरि मनमा आँखा रसाउने कुरा, आक्रोश आउने कुरा छ है?
छ छ छ। अब यो दसैँमा हामी थोरै टिजर फाल्छौँ,
हजुर।
थोरै एउटा टिजर फाल्छौँ, त्यहाँदेखि पनि त्यसको के रहेछ त कन्टेन्ट भन्ने कुरोहरू बुझिन्छ।
जो चाहिँ कोशी प्रदेशमा रहेको छ अहिले यो 1 नम्बर प्रदेश पहिलेको कुरालाई के कारणले चाहिँ यो नामाकरणमा विवाद आइरहेको थियो भन्ने कुरा जसले नजिकबाट हेरेछ ऊ बढी झन् थाहा पाउने कुरा भयो।
हजुर
हुन त अब एकताका यो सबैभन्दा 7वटा प्रदेशमध्ये सबैभन्दा पछि नामाकरण भएको कान्छो प्रदेश भनेर नामाकरणको हिसाबले कान्छो प्रदेश भनिएको छ।
हजुर ओह ओह हजुर
सबैको चासोको विषय छ यो चासोको विषय र अनि यो फेरि शीर्षक पनि त्यस्तै गर्दाखेरि धेरैको मनसाय चाहिँ कहिले आउँछ, कहिले हलमा सुरु हुन्छ र हेर्न पाए हुन्थ्यो भन्ने छ।
हजुर। पहिचान कसरी कसरी प्रस्तुत गरेको छ भनेर त्यो चाहिँ दर्शकले प्रतीक्षा गरेको छ जस्तो लाग्यो। पहिचान भन्ने कुरो त उठान गरियो, यो कसरी प्रस्तुत गरेको छ, यो आएपछि हेर्नु जानुपर्छ भन्ने एउटा प्रतीक्षा गरेको छ जस्तो मलाई लागेको छ।
एउटा पाटो। फेरि अर्को पाटो भनेको चाहिँ भर्खर एउटा नयाँ मान्छेले भर्खर सुरुवात गरेको पनि होइन, एक खालको दुई चारवटा पाँच चारवटा बनाइसकेर परिपक्व भएको मान्छे अहिलेको जनमानसले के चाहन्छ, आम जनसमुदायले के चाहन्छ, कस्तो कन्टेन्ट चाहन्छ भन्ने कुरा बुझिसकेको मान्छेले बनाएको भनेपछि आतुर छन् मान्छे, आतुर छन्। अब यसलाई बढीभन्दा बढी प्रचार प्रसार गर्न जरुरी छ जस्तो लाग्छ।
हजुर हजुर एकदम एकदम। अहिले समय यसैमै दिइरहेको छु।
त्यो प्रस्तुत नहुँदासम्म चाहिँ आफूले गरेको लगानीका कुरा छन्, आफूले गरेको परिश्रमका कुरा छन्, अहिलेसम्म आफूले कमाएको त्यो प्रतिष्ठाका कुरा छन्, मनमा चाहिँ छटपट छटपट हुन्छ होला है।
हजुर। अरू भन्दाखेरि पनि भोलि व्यापार कस्तो गर्छ त्यो आफ्नो ठाउँमा छ, तर आफूले सिर्जना गरेको कुरोहरू भोलि दर्शकले हेर्दाखेरि होइन नराम्रो छ भन्नेमा चाहिँ दुःख लाग्छ।
हजुर। ए यस्तो पो रहेछ भन्यो भने चाहिँ दुःख लाग्छ, वाउ यस्तो रहेछ है साथी हो जाउँ है एकपटक चाहिँ हेर्न भनिदियो भने चाहिँ सन्तुष्टिको पराकाष्ठा भयो होला त्यो चाहिँ।
अँ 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 त्यो भन्ने हो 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 हो, त्यो चाहिँ त्यो मैले कसरी त्यो भित्र प्रस्तुत गरेको छु, प्रेजेन्टेसन गरेको छु, कसरी मैले ती कुरोहरूलाई विषयवस्तुहरूलाई त्यहाँ उठान गरेको छु होइन, पक्कै पनि मलाई लाग्छ त्यो राम्रो मैले गरेको छु। मैले यो धेरै कुरोहरू अध्ययन गरेर धेरैलाई सोधेरै छायाङ्कन गरेको कुरो हो। मलाई लाग्छ दर्शकले आशा गरेको चिज चाहिँ पाउनुहुन्छ।
निर्देशक को थियो?
निर्देशन मेरो, म आफै, लेखन म आफै, लेखन निर्देशन।
आफै। निर्माता ए लेखन, निर्देशक, निर्माता सबै आफै भएपछि त
निर्मातामा म मात्रै छुइनँ, हामी चारजना छौँ।
ए
म छु, अनि दिलु सुब्बा, रामजी विष्ट, उमेश तामाङ, चारजना छौँ।
त्यो भनेको सरस्वती बुझ्ने भाषामा चाहिँ त्यसरी चारजना मिलेर फिल्म बनाएको हो लगानीमा।
हजुर, चारजनाको लगानीमा। हजुर, लगानी
भन्न मिल्छ त्यो कति लगानी भयो भनेर?
मिल्छ। अब अहिलेसम्म 1 करोड 15 लाख रुपियाँ पुगेको छ।
कति लगानी?
अब हामीहरूको 15 लाखको काम छ बाँकी, अब पब्लिसिटीमा अन्य कुरोहरूमा।
1 करोड 15 लाख रुपियाँ खर्च भइसक्यो।
भइसक्यो।
अरू 15 भनेपछि झन्डै झन्डै 1.25 करोड 1.30 जति चाहिँ खर्च भएपछि बजारमा आउँछ।
ठ्याक्कै आइपुग्छ।
त्यो के के भन्छ अब त्यो भाषा त्यति धेरै जानिँदैन।
हजुर
फिल्म चाहिँ आइसक्यो, एडिटिङ के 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 डबिङ सबिङ के भन्छ नि, त्यो त थाहा छैन हामीलाई, त्यो सबै आइसक्यो, सुरक्षित छ।
हजुर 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 हजुर
अब त्यसलाई चाहिँ विभिन्न माध्यमबाट
हजुर। अब मार्केटिङ भनौँ न, मार्केटिङ होइन, मार्केटिङ गरेर दर्शकलाई थाहा हुने गरी होइन, मङ्सिर 5 गते पहिचान चलचित्र चाहिँ सबै नेपालको हलहरूमा चाहिँ चल्दैछ भन्ने किसिमको चाहिँ मार्केटिङमा त्यो।
मार्केटिङ गर्न बाँकी छ। मङ्सिर 5, मङ्सिर 5।
म त मङ्सिर 5 दर्शकको साथ भन्छौँ हामी चाहिँ है, मङ्सिर 5मा दर्शकको साथमा चलचित्र पहिचान भन्छौँ हामी।
अह अह कति राम्रो कुरो यो नि। जस्तो यति धेरै काम गरिरहँदाखेरि यो सबै काम नेपालभित्रै हुन्छ कि भारतमा पनि लानुपर्छ अथवा अन्य मुलुकमा लानुपर्छ?
होइन, अहिले चाहिँ नेपालमै
त्यो सबै गर्न सक्ने सामर्थ्य नेपाल छ है।
सामर्थ्य नेपालभित्रै छ अहिले, सबै छ।
बडा गजब कुरा यो।
पहिले 16 35 हामी त्यो रिलको जमाना हुँदा चाहिँ हामी भारत जान्थ्यौँ, धेरै कुरो नि। पहिला त गीत रेकर्डिङमै पनि भारत पुग्नै पर्थ्यो, धेरै कुरो भारतमा त पछाडि, अब अहिले त सबै नेपालमै छ।
सबै कुरा नेपालमा छ। त्यसैले आर्थिक हिसाबले पनि अलि अलि टाइमको हिसाबले, समयको हिसाबले जाने ओर्ने कुरा परेन, यही ठाउँमा बसेर गर्न पनि सक्यो है।
सकियो, यहीँ बसेर सकियो, यहीँको नेपालीहरूले नै काम पनि पाए, रोजगार।
यो राम्रो। अब यो चाहिँ अर्को हो, अर्को रमाइलो पाटो, अर्को यसको सकारात्मक पाटो भने कमसेकम आफ्नै देशमा बनेर, आफ्नै भूमिमा छायाङ्कन भएर र हाम्रै साथीभाइहरूले काम गरेर पारिश्रमिक पाएर तयार पारेको यो पहिचान माया गर्नै पर्यो,
हजुर, भएर गरेर पाएर पारेको पर त
माया गर्नै पर्यो,
माया भन्दा पनि हेर्नु पर्यो,
हेर्नु पर्यो। त्यो हेर्नु भनेको नि माया हो।
होइन, हेर्नै पर्यो।
एकपटक चाहिँ हेर्नु पर्यो।
म त भन्छु यो सम्पूर्ण नेपालीहरूले नि, म एउटा नेपाली हुँ, म एउटा मानव, म एउटा सही के भन्छ त्यसलाई, म एउटा देशको चाहिँ एउटा व्यक्ति, असल मान्छे हुँ, असल नागरिक हुँ, असल नागरिक हुँ भन्ने जसको मनमा हुन्छ उहाँले हेर्नै पर्छ पहिचान।
असल नागरिक हौँ, दिनुहोस्, कमेन्ट गरिदिनुहोस्, के के छ
ठ्याक्कै हेरेर उहाँहरूले भनिदिनु पर्यो। यो
भनिदिनु पर्यो। अझ यसरी बनाइदिनुहोस्, के थाहा भोलि पहिचान 1 पहिचान 2 पनि बन्न सक्ला।
सक्छ। अब त्यो यो पहिचानले कस्तो गराउँछ, अडियन्सहरूले के भन्नुहुन्छ यसमा?
समय परिस्थिति। यसमा भएका राम्रा पक्षलाई अझ राम्रो बनाएर, केही कमी कमजोरी छन् भने अझ सुधारेर अझ परिष्कृत रूपमा बनाउन पनि सकिन्छ।
हजुर हजुर।
तर हेरेर भनिदिनु पर्यो, हेरिदिनु पर्यो।
अहिले अब अहिले चाहिँ मैले अब यो पहिचान मात्रै चाहिँ अब हाम्रो 1 नम्बर प्रदेशको यो आन्दोलन, पहिचानवादीहरूको आन्दोलन र अब यो अन्तिममा चाहिँ 1 नम्बर प्रदेशमा रहेका, हुन त देशैभर भएको थियो, नेपाल सरकारले एउटा मात्रै प्रदेशलाई किन पहिचान दियो त? 6वटा प्रदेशलाई किन दिएन? एउटा मात्रै प्रदेशलाई किन दिनु पर्यो त? यो पनि छ यो विषयभित्र।
गीत कतिको छ?
छ गीत छ, खस मजाको छ, खस गीतहरू राखेका छौँ। पहिचानको अन्य हामीले किराँत प्रदेश यो के अरे किराँत, लिम्बुवान, तमुवान, तामसालिङ हुँदै खस राज्यसम्म पुगेका सम्पूर्ण समुदायलाई समेटिएको चलचित्र हो। गीत सङ्गीत शब्द त्यहाँको प्रस्तुत उठान विषय सबै
आजभोलिको भाषा भने अर्ग्यानिक छ
छ।
होइन, अर्ग्यानिक छ, हेर्नै पर्छ।
हजुर हजुर
खुसी लाग्यो। यो चाहिँ छिटो मङ्सिर आओस्, मङ्सिर 5 आओस् भन्ने हाम्रो पनि कामना छ।
हजुर
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब अलिक छोटो छोटो उत्तरको अपेक्षा गरेँ मैले।
हजुर।
सन्तुष्टि के रहेछ?
काममा सफलता अथवा काम सक्सेस होइन, सकारात्मक आफूले गरेको कर्म सकारात्मक दृष्टिकोणले अरूले हेरिदिनु।
ओके, अब यहाँ आफै निर्माता, आफै निर्देशक, आफै कलाकार, आफै सबै भएपछि दुईजनाको नाम लिनु पहिले त हो नि त।
कलाकार त म अहिले छुइनँ, पहिले थिएँ, अहिले पहिचानमा चाहिँ म छुइनँ।
हो, दुईटा कलाकारको नाम लिनु पर्यो भनेदेखि कसको नाम लिन चाहनुहुन्छ?
अभिनय गर्नेतिर कलाकारको
अभिनय गर्ने कलाकार, फिल्ममा खेल्ने भनौँ न, अब चाहे त्यो हिरो होला, हिरोइन होला अथवा कुनै भिलेन होला, अहिलेसम्मको यहाँले हेरिरहेको मध्ये यो चाहिँ खतरा छ, मन पर्छ नि कहिलेकाहीँ, त्यस्तो मनपर्ने पात्र, मनपर्ने चाहिँ कलाकार।
त्यो समयकै अहिले हजुर पात्रमा अब पहिले राय समाल मन पर्थ्यो, अहिले दयाहाङ मनपर्छ।
हजुर हजुर। राजनीतितिर कतिको लाग्नुहुन्छ?
राजनीतिक लागेर जय जयकार गरेर चाहिँ हिँड्दिनँ, तर राजनीति कुनै एउटा राजनीतिक पार्टीलाई आस्था राखेको व्यक्ति चाहिँ हुँ
आस्था छ, आफ्नो विवेकले मतदानमा भाग लिन्छ, तर आजभोलिको शब्द अलि अप्रिय हुनसक्छ, झोला बोकेर चाहिँ म हिँड्दिनँ होइन,
छ। त्यो गरेको छु। त्यो त्यस्तो चाहिँ त्यो चाहिँ किनभने म त अब कलाकार हो नि त, चलचित्रकर्मी हो नि त होइन।
काम छ आफ्नो। हो,
मेरो क्षेत्र भनेको चलचित्र निर्माण गरेर समाजलाई सकारात्मक एउटा मनोरञ्जन र सन्देश र मनोरञ्जन दुइटै दिने एउटा माध्यम हो नि त। यो क्षेत्रमा यो म एउटा पार्टीको मात्रै होइन नि त, चलचित्र सम्पूर्ण दर्शकलाई हुने गरी बनाइने चलचित्र भएको कारणले गर्दाखेरि एउटा आस्था छ, एउटालाई भोट दिनु स्वाभाविक हो।
स्वाभाविक। ओके, अब जाँदा जाँदै भीम सर, खुसी लागेको छ तपाईँसँग गफ गर्न पाउँदाखेरि त घन्टौँ जान सक्छन् यी रमाइला कुराकानी गर्दा गर्दै, तै पनि हामी झन्डै झन्डै 1 घन्टा कुराकानी गऱ्यौँ।
हजुर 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 हजुर
तपाईँका रमाइला कुरादेखि लिएर व्यवसायका कुरादेखि एकजना मान्छे यही क्षेत्रमा बसेर, यही स्थानमा बसेर म नेपालका लागि सन्देश दिन्छु, काम गर्छु, आफू काम गर्ने अरूलाई पनि काम लगाउने गराउने, त्यो खालको फिल्म इन्डस्ट्री भनेको पनि अहिलेको अवस्थामा चान्चुने कुरो होइन, निकै गाह्रो पनि छ।
हजुर हजुर।
अहिले यहाँले भन्नुभयो एउटा फिल्म बनाउन झन्डै झन्डै 1.25 करोड 1.5 करोड रुपियाँ लगानी गर्नुपर्छ, भोलि कति उठ्न सक्छ उठ्दैन, त्यसको प्रतिफल आउन सक्छ सक्दैन थाहा छैन, समय समयका कुरा छन्, मेहनतका धेरै पाटाहरू छन्, त्यसलाई चाहिँ सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। जीवन अब चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ?
मेरो यही नै हो। एउटा शिक्षकले शिक्षा अब पढाउँदै समय बिताउँछन् होला, राजनीति कर्मीले राजनीति गर्दै बिताउँछन् होला होइन, व्यवसायीले व्यवसाय गर्दै बिताउँछन्।
हजुर,
म एउटा चलचित्र गर्ने, चलचित्र निर्माण गर्दै यही मेरो व्यवसाय हो भन्दै, यही मेरो कर्म हो भन्दै यसैलाई निरन्तर
अहिलेसम्म नि फिल्म बनाएर चाहिँ घाटा गएको अवस्था छ?
छ।
छ है,
घाटा पनि गएको छ, नाफा पनि भएको छ।
त्यसको क्षतिपूर्ति भएको छ? त्यसो भन्दा त
त्यो कुनैमा कमाइ राम्रो कमाइ हुन्छ। सबैभन्दा छिटो कमाइ गर्ने पनि चलचित्र क्षेत्रै हो नि त। 6 महिना वर्ष दिनमा उस्तै ताल पऱ्यो भने करोडौँ कमाइन्छ, ताल परेन भने झम्मै गइन्छ। यो हुन्छ।
स्वाहा।
यो सबै दर्शक आफूले कस्तो बनाइएको छ फिल्म, त्यो अडियन्सले, त्यो दर्शकले, दर्शकको मनमा त्यो फिल्म बस्यो कि बसेन, टच गर्यो भने त्यो फिल्म हिट भयो, राम्रै बनाएछु भन्ने कुरो हो।
हजुर।
दर्शकको मनमा छ्यास छुएन भने चाहिँ।
अब अन्त्यमा आदरणीय दर्शकहरूलाई, हामी नेपाली दर्शकहरूलाई सन्देश दिनु पर्यो।
हजुर हजुर। अब नमस्कार, म चलचित्र निर्माता निर्देशक भीम लामाको तर्फबाट आउँदै गरेको यो बडा दसैँ तिहार अनि अब लोछार पर्व पनि छ, चासोक ताङनाम पनि छ, माघी पनि छ, यो सम्पूर्ण छठ छ होइन। सम्पूर्ण यो चाडपर्वको सबैलाई शुभकामना सहित मङ्सिर 5 गते नेपालभरका सिनेमा हलहरूमा चलचित्र पहिचान प्रदर्शन हुँदैछ। त्यो पहिचान भीम लामाको होइन, यो पहिचान सम्पूर्ण नेपाली समुदायको पहिचानको लागि बनिएको चलचित्र यो कथा हो। यो हेरिदिन चाहिँ म अनुरोध गरेँ, नभुल्नु होला भन्छु। धन्यवाद।
नछुटाइदिनु होला, एकपटक गएर हलमा हेरिदिनुहोस्, अरूलाई पनि हेर्नलाई भनिदिनुहोस्। खुसी लाग्यो सर। इनोभेसन नेपाल इन्फो परिवार यहाँको यो आगमन, यहाँसँगको कुराकानीलाई हृदयदेखि नै आभार व्यक्त गर्दछ।
धन्यवाद सर।
हस् त, यसका साथसाथै आजलाई यति नै। अर्को दिन फरक व्यक्ति र पात्रका साथ उपस्थित हुने नै छु। हेर्दै रहनुहोला NINI podcast. नमस्कार।